र सनातन धर्मका 30 वटा चाहिँ नि लक्षणहरू छन्, त्यसलाई पालना गर्नुपर्छ सनातन मान्नेले। के के हुन्? सत्यम, साँचो बोल्नु, दया, सबै प्राणीमा दया राख्नु, प्रेम गर्नु, तप, तपस्या गर्नु। तपस्या भनेको म यो जीवनले कहिल्यै पनि कुनै पनि प्राणीलाई दुःख दर्द हुने कर्म गर्दिन, सबैलाई म क्षमा दिन्छु। तपस्या भने त्यो हो। तपस्या भनेर जङ्गलमा गएर रुखमुनि बसेर समाधि कसेर मात्रै तपस्या हुँदैन, तपस्या त्यो हो। शौचम, सधैँ शुद्धता रहनु, पवित्रता रहनु। आज चाहिँ व्रतको दिन पवित्रता शुद्धता, भोलि चाहिँ व्रत सकियो फेरि अपवित्रता होइन, सधैँभरि पवित्रता रहनु शौचम। तितिक्षा, यो संसारका कुनै पनि वस्तुको इच्छा नहुनु, परमात्माको चरणको मोक्षको मात्र इच्छा हुनु तितिक्षा। सम, इन्द्रियहरूलाई आफूले नियन्त्रणमा राख्नु, मनलाई नियन्त्रणमा राख्नु। दम, आवश्यक पर्यो भने उन्मत्त भएका इन्द्रियहरूलाई ठेकान लगाउनु। अहिंसा, कुनै पनि प्राणीको हिंसा नगर्नु। ब्रह्मचर्यम, ब्रह्मको चिन्तना गरेर रहनु। ब्रह्मचर्यम, ब्रह्मचिन्तन, ब्रह्मेति आचरति इति ब्रह्मचर्यम। ब्रह्मको आचरण अर्थात् ब्रह्मको विचरण गर्दै रहनु, चिन्तन गर्दै रहनु परब्रह्म परमात्माको ब्रह्मचर्यम। त्याग, काम क्रोध लोभ मोह मद मत्सर यी संसारका मायाका औजारहरूलाई बिर्सिदिनु त्याग। स्वाध्याय, स्व अध्याय, स्व भनेको आफू, आफ्नो आत्माको चिन्तना, स्व अध्याय, म को हुँ, म कहाँबाट आएँ, मेरो घर कहाँ हो वास्तवमै, मैले यो शरीररूपी घरलाई छोडेपछि म भन्ने वस्तु जाने कहाँ? स्वाध्याय, आफ्नो आत्माको चिन्तन। त्यस्तै आर्जवम, आर्जवम भनेको जे जस्तो मिलेको छ आफूसँग प्राप्त भएको कुरामा सन्तुष्ट रहनु, असन्तुष्ट नहुनु। दुःख सुख, मिठो मसिनो, राम्रो नराम्रो जे प्राप्त छ त्यसमा सन्तुष्ट रहनु। सन्तोषम, समदृक, सबै प्राणीमा आत्मा रूपले एउटै ब्रह्म छ, मलाई र त्यसलाई एउटै किसिमको भावना छ, भित्र ब्रह्म एउटै हो भन्ने भावना रहनु। सेवा, म मालिक होइन, मैले अरूबाट सेपिनु हुँदैन, मैले अरूको सेवा गर्नुपर्छ। मेरो जीवन सेवाले नै पवित्र बन्दछ। तन पवित्र सेवा किए, मन पवित्र कर पवित्र कर दान, मन पवित्र हरि भजन सो हो त त्रिविध कल्याण। शरीरलाई पवित्र बनाउनको लागि स्नान गरेर मात्रै शरीर पवित्र बन्दैन, शरीरले सेवा गर्नुपर्छ, अरू प्राणीमाथि सद्भावना राख्नु पर्दछ। सेवाद्वारा नै पवित्र बन्छ शरीर। ग्राम्य होम, म गाउँलेको पछि पछि लै लैमा दगुर्दिनँ, म आफ्नो आत्माको कल्याण जसरी भन्छ म त्यो बाटोमा मात्रै लाग्छु भनेर लै लैमा नलाग्नु। र नृणाम विपर्ययाच्छा मौनमात्म विदर्शनम अन्नाद्यादेश विभागो हो भूतभेष यथार्थ। अन्न पकाएर खाने बेलामा पनि सम्पूर्ण प्राणीहरूलाई छुट्याएर, सबैको आत्मा परमात्मा हुनाले परमात्मालाई छुट्याएर खानुपर्दछ, ग्रहण गर्नुपर्छ। मैले बिहानै भने चाख्नु हुँदैन, पहिला पर सार्नुपर्छ, परमात्मालाई पहिला अर्पण गर्नुपर्छ।
साख्तै बनाउँदै गरेको वस्तु भगवानलाई भोग लगाउन मिल्दैन। त्यो भगवानलाई भोग नलगाइकन खाइयो भनेदेखि पाप खाइन्छ। त्यो अन्न होइन, त्यो प्रसाद बनेन, त्यो पाप बन्छ, त्यो पाप खाइन्छ। र सबैलाई भाग लगाएर खानुपर्दछ। श्रवण कीर्तनम च यस्य स्मरणम, श्रवण गर्नुपर्छ भगवानका पवित्र नामहरू, भगवानका चरित्रहरू, आफ्नो जीवनलाई आत्मालाई कल्याण गर्ने जीवनोपयोगी कुराहरू श्रवण गर्नुपर्दछ। कीर्तनम परमात्माको नाम सङ्कीर्तन गर्नुपर्दछ, गाउनु पर्दछ। यहाँ हामी अहिले कीर्तन भक्ति गरिरहेका छौँ, हजुरहरू श्रवण भक्ति गर्दै हुनुहुन्छ। कीर्तन भक्ति भगवानको यहाँ चरित्र हामी गाइरहेका छौँ, हजुरहरू श्रवण भक्ति सुन्दै हुनुहुन्छ। कीर्तनम श्रवणम, श्रवणम कीर्तनम। सुन्ने नभइकन भन्नेलाई के अर्थ हुन्छ? भनेर के काम? सुन्ने चाहियो। त्यस कारणले सबैभन्दा ठुला को त? भन्ने भन्दा सुन्ने ठुला। सुन्न गाह्रो हुन्छ नि भन्नभन्दा। मुख खोल्न पनि पाइँदैन, केही भन्न साइडमा गफ गर्न पनि पाइँदैन, गाह्रो छ। र त्यसपछि स्मरणम परमात्माको स्मरण गरिरहनु। त्यस्तै सेव्यज्ञ भगवानको पूजा गर्नु। त भगवानको पूजा मूर्तिमा मात्र होइन, हामी त मूर्तिमा मात्रै पूजा गर्छौँ। कस्तो मूर्तिमा? जड मूर्तिमा। चेतन मूर्तिमा पूजा गर्न सिक्नु पर्दछ हामीले। जड मूर्तिको पूजा गरेर मात्रै त्यहाँबाट ज्ञान प्राप्त हुँदैन। चेतन मूर्तिमा प्रत्यक्ष परमात्मा बस्नुभएको छ, आत्मा रूपले, प्राण रूपले। त्यो आत्मा रूपले रहेको चैतन्य परमात्माको मूर्तिमा पूजा गर्नुपर्छ। त्यो मूर्ति हो सारा जगतका जीवात्माहरू, प्राणीहरू, मनुष्य मात्र नभएर मनुष्य, पशु, पन्छी, कीट पतङ्ग, सरीसृप यी आदि प्राणीहरूको कल्याण गर्नु पूजा हो। कसरी गर्ने विधान अलग अलग छ। वनस्पतिको पूजा कसरी गर्ने? राम्रो मल र जल त्यसको फेदमा राखिदिएर। हामी मकैको बोटको पूजा गर्दैनौँ र मल हालिदिन्छौँ, गोडिदिन्छौँ, पानी नभए पानी लगाइदिन्छौँ, पूजा त्यही हो। गाईको पूजा सिङमा अबिर घसेर होइन, गाईको पूजा गर्नुहोस्, बिहानै उठेर गोठ सफा गरिदिनुहोस्, गोबरहरू पन्च्याइदिनुहोस्, सोतर राखिदिनुहोस्, घाँस पानी कुँडो खनिदिनुहोस्। गाईको पूजा। पेट दावा लागेको छ, भिलामा गोबर टाँसिया छ, सिङमा लगेर अबिर घसिया छ, के गरेर गाई पूजा गरेर। सबैको अलग अलग विधान छ। अतिथिहरूको सेवा केले गर्ने, पूजा केले गर्ने? भोजनले। अतिथिहरूलाई भोजनले पूजा गर्नुहोस्, भोजनले सेवा गर्नुहोस्। मातापिताको सेवा भोजनले मात्रै पुग्दैन, उहाँको वचनलाई मान्नुपर्छ। गुरुको सेवा गोडामा लगेर गएर चिल्लो घस्दिएर मात्रै हुँदैन। गुरुले बताएको आचरणलाई पालना गरियो भने गुरुको सेवा भयो। नमस्कार। अब यसरी सेवा गर्नुपर्छ। सेवेज्य वनिता दास्यम, दास भाव, आफूलाई दास, आफूलाई नोकर, आफूलाई सेवकको रूपमा, म मालिक हुँ, म पूज्य हुँ, मलाई सेवा गर्नुपर्छ भन्ने भावना छोड्नु पर्दछ। र सख्य, म एक्लै छैन, मेरो साथमा परमात्मा हुनुहुन्छ। म जहाँ गए पनि, जे गरे पनि, जे खाए पनि, जे बोले पनि, त्यो सम्पूर्ण कुरा त्यो परमात्माले देखिरहनु भएको छ। म एक्लो छैन, म परमात्माको साथमा छु। सखा भाव त्यो हुनुपर्छ। आत्मनिवेश समर्पण, आत्मसमर्पण गर्नुपर्छ। आत्मसमर्पण गरिएका जति पनि कर्म छन् परमात्मामा समर्पित हुनुपर्छ, त्यो कर्म समर्पण गर्नुपर्छ। यसरी यी 30वटा नृणाम नृणामयं धर्म सर्वेषां समुदाहृतं त्रिंश लक्षण वाद राजन सर्वात्मा येन तुष्यति। यी 30वटा लक्षणलाई जसले पालना गर्छ त्यो सनातन धर्मको पालना भयो।